गृहमन्त्री रवि लामिछाने र श्रम मन्त्री डीपी अर्यालको जिम्मेवारी हेरफेर गर्न प्रधानमन्त्री प्रचण्डलाई निर्देशन। प्रदेश कानूनले रोक्यो लोकसेवाका 3000 परीक्षार्थीको नतिजा। सुदूरपश्चिममा नाउपाका लक्ष्मण किशोर चौधरी पनि मन्त्री बन्दै। सालेन पोखरेलको मृत्यु प्रकरणमा पक्राउ परेका शिक्षकमाथि अनुसन्धान गर्न तेस्रो पटक म्याद थप। रवि लामिछाने गृहमन्त्री बनेपछि सालेन मृत्यु प्रकरणमा थप अनुसन्धान गरिँदै रविले गरे ठूलो खुलासा। सुक्खा पहिरोले अवरुद्ध काली गण्डकी करिडोर खुल्यो। नेपालमै पहिलो पटक लिफ्ट सहित आकाशे पुल निर्माण सुरु। छिमेकीको कुटपिटबाट धनगढीमा युवकको मृत्यु, एक दम्पतिसहित 5 जना पक्राउ। प्रधानमन्त्री प्रचण्डको भाइ भनेकामा नारायण दाहालको आपत्ति। प्रधानमन्त्रीलाई विश्वासको मत नदिन कंग्रेसको हिप। कोटेश्वरमा बसको ठक्करबाट घाइते भएका ट्राफिक प्रहरीको मृत्यु। राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यालयमा भएको कुटपिट बारेमा प्रहरीले थाल्यो अनुसन्धान। राष्ट्रिय सभा अध्यक्षमा दाहाल र शर्माको उम्मेदवारी दर्ता। सर्लाहीमा साइकल यात्रीलाई ठक्कर दिने बस स्थानीयले जलाए। नेपालले विश्वकप छनौटको होम म्याच पनि बहराइनमै खेल्ने। उच्च मूल्यमा पुगेको सुन आज भने स्थिर। क्रिप्टोकरेन्सी कारोबारको आरोपमा 8 जना भारतीय नागरिक पक्राउ। दुर्गा प्रसाईको रिटलाई अग्राधिकार दिने सर्वोच्चको आदेश। गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितलाई सिंहदरबार बोलाए। ठाकुर मोहनमाथिको आक्रमण आपराधिक घटना भन्दै राजेन्द्र लिङदेनको भनाई। भ्रष्टाचारी भनेको भन्दै विक्रम पाण्डेले कुटाए पार्टीका नेता। पूर्व उपराष्ट्रपतिका छोराको सुन तस्करीमा संलग्नता बारेमा छानबिन गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। रवि लामिछानेले लिए ठूलो निर्णय। प्रहरी कार्यालयबाट भागेका थुनुवालाई समाउन खोज्दा जवानको मृत्यु। सत्ता गठबन्धनबाट राष्ट्रिय सभा अध्यक्षमा माओवादीका दाहालले गरे उम्मेदवारी दर्ता। राष्ट्रिय सभा अध्यक्षमा कंग्रेसका युवराज शर्माले गरे उम्मेदवारी दर्ता। लोसपाको साथ। गण्डकीको मुख्यमन्त्रीमा माओवादीको दावी, असर पर्ने निर्णय नगर्न सरकारलाई चेतावनी। बालटारमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी ओलीबीच भेटवार्ता। एमालेको दावीपछि कर्णालीका मुख्यमन्त्री सहित माओवादी नेताहरू काठमाडौँमा। नक्कली प्रमाणपत्र बनाएर जापान पठाउने 14 म्यानपावरलाई किन दियो सफाई? यसबारे पुरै जानकारी। देशकै ठूलो प्लाइ उद्योगमा आगलागी। आगामी चैत 1 गतेदेखि वैशाख 15 गतेसम्म हेटौडा पुग्ने कान्ति राजपथ बन्द गरिने। 3 दिनमा बलिउड अजयको फिल्म शैतानले कमायो हाफ सेन्चुरी। नेपालमा सहायता बढाउन विश्व बैंकलाई अर्थमन्त्री पुनको आग्रह। अप्रत्याशित लाग्ने गरी बनेको गठबन्धन टिकाउन चुनौती छ भन्दै प्रदीप गेवालीको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र श्रममन्त्री डीपी अर्यालका मन्त्रालय साटफेर गर्न माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निवेदन परेको छ। लामिछाने र अर्याल उल्लेखित पदमा रहँदा स्वार्थको द्वन्द्व हुने दावी गर्दै उनीहरूका मन्त्रालय आसपासमा हेरफेर गर्न माग गरी आज युवराज सफलले प्रधानमन्त्री कार्यालयमा निवेदन दिएका हुन्। स्वार्थको द्वन्द्व हुने गरी दिएको मन्त्रालयको जिम्मेवारी हेरफेर गरी पाऊँ विषय राखी लेखिएको निवेदनमा भनिएको छ भने उपरोक्त सम्बन्धमा यो जानकारी गराउन मिति 2080 फाल्गुन 23 गते बुधबारको दिन गठित मन्त्री परिषदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछाने र उपसभापति एवं सांसद डीपी अर्याल क्रमशः उपप्रधान तथा गृह र श्रम रोजगार मन्त्रीमा नियुक्त भएकाले निजहरू उल्लेखित पदमा रही कार्य गर्दा स्वार्थको द्वन्द्व स्पष्ट देखिने हुँदा निजहरूको जिम्मेवारी तत्काल हेरफेर गरी पाऊँ भनी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यो निवेदन पेश गरेको छु भन्दै भनिएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध राजधानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको तथा सरकारी ठगी सम्बन्धी कसुरमा पनि अनुसन्धान भइरहेकाले उनी गृहमन्त्री हुँदा अनुसन्धान प्रभावित र प्रमाण नष्ट गर्ने सम्भावना देखिएकाले उनलाई सोपद दिन नहुने दावी निवेदनमा गरिएको छ। निवेदनमा निज रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण विभागले समेत अकुत सम्पत्ति कमाएको आरोपमा आवश्यक अनुसन्धान एवं छानबिन समेत गरेको पनि उल्लेख गरिएको छ। यस्तै डीपी अर्याल श्रम तथा रोजगार मन्त्री बन्दा उनी मेनपावर व्यवसायीका रूपमा कार्य गरेको र हाल पनि मेनपावर कम्पनीको जिम्मेवार पदमा रहेको उल्लेख गर्दै उनलाई सो पदमा राख्न नहुने जिकिर निवेदनमा गरिएको छ। अतः उल्लेखित दुई मन्त्रीहरूको जिम्मेवारी हेरफेर र स्वार्थको द्वन्द्व हुन नदिन सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु तथा उल्लेखित मन्त्रीहरूको जिम्मेवारी हेरफेर नगरेको खण्डमा यही विषय लिएर सम्मानित अदालतमा सम्माननीय ज्यूलाई समेत विपक्षी बनाई कानुनी उपचारमा जान सक्ने बेहोरा अवगत गराउन चाहन्छु। साथै स्वार्थका द्वन्द्व सम्बन्धी कानुन तत्काल बनाउन माग गर्दछु भन्दै निवेदनमा भनिएको छ। दर्शक महानुभावहरू, पहिले पनि युवराज सफलले रवि लामिछाने विरुद्ध थुप्रै मुद्दाहरू हालेका थिए र त्यसमा युवराज सफल सफल पनि भएका थिए। फेरि अहिले युवराज सफलले गृहमन्त्री रवि लामिछाने र उनका पार्टीका अर्का मन्त्रीलाई समेत टार्गेट गर्दै मुद्दा हालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, पूर्वी चितवनको रत्ननगर नगरपालिका 10 मा रहेको एकता शिशु निकेतनको होस्टेलमा मृत भेटिएकी शालीन पोखरेलको घटनामा पक्राउ परेका विद्यालयका प्रधानाध्यापक सहित 3 जना शिक्षकलाई अनुसन्धानका लागि पुनः 4 दिन म्याद थप गरिएको छ। दर्शक महानुभावहरू, अहिले भने गृहमन्त्री रवि लामिछाने रहेका छन् र रवि लामिछाने गृहमन्त्रीमा आइसकेपछि जनताले धेरै अपेक्षा राखेका छन्। यो घटनामा पनि रवि लामिछानेले केही निर्णय गरून् अथवा अनुसन्धान गराउन् भन्ने जनताले अपेक्षा गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले भने यसबारेमा आफूले थप निर्णय गर्ने बताइसकेका छन् र यसबारेमा थप अनुसन्धान हुने बताउनु भएको छ। जिल्ला अदालत चितवनबाट थप अनुसन्धानका लागि आइतबार तेस्रो पटक 4 दिन म्याद थप गरिएको भने विद्यालयका प्रधानाध्यापक बालहरि देवकोटा, भाइस प्रिन्सिपल किरण बहादुर अधिकारी र होस्टेलका वार्डेन कमल पौडेललाई यसअघि पनि 4 दिन र त्यसअघि 7 दिन म्याद थप गरिएको थियो। फागुन 12 गते रत्नगरको एकता शिशु निकेतनको छात्रावासमा 14 वर्षकी पोखरेल सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। उक्त घटनामा बालिकाको बलात्कारपछि हत्या भएको भन्दै मृतकका बाबु दिपेन्द्रले विद्यालयका प्रधानाध्यापक सहित 3 शिक्षक विरुद्ध किटानी जाहेरी दिएका थिए। तर स्वास्थ्य परीक्षणमा बालिकामाथि बलात्कार नभएको पुष्टि भएको छ भने यस्तै आत्महत्यालाई बल पुग्ने गरी शालीनको सुसाइड नोट पनि प्रहरीले फेला पारेको थियो। उक्त अक्षर शालीनकै हो कि होइन भन्ने यकिन गर्न प्रहरीले परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। त्यसको प्रतिवेदनले पनि सुसाइड नोट शालीन आफैले लेखेको पुष्टि भइसकेको छ। यता शालीनको परिवारले यो रिपोर्ट निष्पक्ष नभएको भन्दै पनि अझै पनि बलात्कारपछि नै हत्या गरिएको बताउँदै आएका छन्। बलात्कार नभएको प्रतिवेदन पाएको प्रहरीले यसमा अझै गहन अनुसन्धान भने भइरहेको दावी गरेको छ। दर्शक महानुभावहरू, यसमा गृहमन्त्री रवि लामिछानेले पनि थप केही गर्न सक्ने देखिएको छ र यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यसम्पादन समिति सदस्य एवं सशस्त्र प्रहरी बलका पूर्व डीआईजी ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको छ। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यसम्पादन समितिको बैठकमा भएको विवादलाई लिएर श्रेष्ठमाथि उपाध्यक्ष विक्रम पाण्डेको समूहले कुटपिट गरेको नेताहरू बताउँछन्। राप्रपाले बाँके जिल्ला समिति र काठमाडौँको शङ्खरापुर र नगर समितिमाथि अनुशासनको कारबाही बारेमा छलफल गर्न पार्टी कार्यालय धुम्बाराहीमा कार्यसम्पादन समितिको बैठक बोलाएको थियो। एक नेताका अनुसार शङ्खरापुर नगरपालिकाको पार्टी समितिले मेयर रमेशलाई नापितलाई असहयोग गरेको भन्दै स्थानीय नेता विरुद्ध उजुरी गरेको छ भने आइतबारको बैठकमा कार्यसम्पादन समिति सदस्य श्रेष्ठले उजुरीमाथि छानबिन गरेर मात्र कारबाही सिफारिस गर्नुपर्ने धारणा राखेका थिए। तर आफ्नो पालोमा बोल्ने क्रममा उपाध्यक्ष पाण्डेले श्रेष्ठप्रति इङ्गित गर्दै नयाँ आएकाहरूलाई प्रशिक्षण दिनुपर्ने बताए। श्रेष्ठले जवाब फर्काइहाले, तपाई पनि भ्रष्टाचारी नै हो, किन ठूलो कुरा गर्नुहुन्छ? त्यसपछि पाण्डेले अप्रमाणित र व्यक्तिगत लाञ्छना लगाएको भन्दै श्रेष्ठमाथि कारबाही गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग माग गरे, नभए बैठक बहिष्कार गर्ने उनले बताए। लिङ्गदेनले समय लिएर बोलिरहेको बेलामा जवाफ नफर्काउन र व्यक्तिगत तहमा आरोप प्रत्यारोप नगर्न रुलिङ गरे। तर पाण्डेले तत्काल श्रेष्ठलाई कारबाही गर्नुपर्ने बताए। अरू पनि एजेन्डा रहेको र त्यस क्रममा छलफल गर्ने बताएपछि पाण्डे बैठक स्थलबाट निस्किए। एक सहभागीका अनुसार उनी 15-20 मिनटपछि फर्किए। त्यसपछि करिब आधा घण्टा बैठक नै चलेर खानाका लागि ब्रेक भयो। कार्य सम्पादन समितिका सदस्यहरूलाई कार्यालय अगाडि खानाको व्यवस्था गरिएको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू निस्केपछि श्रेष्ठ पनि निस्किए। ढोकाबाट अगाडि बढ्न साथ उनीमाथि आक्रमण भयो। सार्वजनिक भएको सीसीटीभी फुटेजमा देखिएको दृश्यमा श्रेष्ठ अध्यक्ष लिङ्गदेनको कोठामा प्रवेश गर्न खोजेका थिए, तर ढोकामा नपुग्दै 4-5 जनाको समूहले श्रेष्ठलाई मुक्का र लात्ताले हाने। घटनापछि राप्रपा नेताहरूले पनि सीसीटीभी फुटेज हेरेका थिए, जसमा पाण्डेका पिए समेत रहेका महामन्त्री प्रेम प्रसाद बलाएर, काठमाडौँ क्षेत्र नम्बर 4 का रिद्धि प्रताप राणा, युवक संघका निराजन बम समेतले कुटपिट गरेको देखिएको छ। घटनापछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका उपाध्यक्षहरूसँग छुट्टै छलफल गरेका थिए भने त्यसक्रममा उनले आपराधिक घटना भएको र सीसीटीभी फुटेज लगायतको अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने बताएका छन्। कार्य सम्पादन समितिको बैठकमा नेता ज्ञानेन्द्र शाहीले बैठक स्थगित गर्न माग गरेका थिए। बैठकमा बोले कि बाहिर कुटाई खाने अवस्था रहेको भन्दै उनले भनेका थिए, अब को बोल्छ, भित्र बोल्यो कि बाहिर कुटाई खाइन्छ। अध्यक्ष लिङ्गदेनले भने प्रहरीसँगै पार्टीले पनि अनुसन्धान गर्ने र दोषी देखिए कारबाही गर्ने बताएका छन्। पार्टीका नेताहरूबाटै कुटिएका श्रेष्ठ भने हाल ग्रीन सिटी हस्पिटलमा उपचारत छन्। फोनमा संक्षिप्त कुराकानी गरेका उनले पार्टीमा कसैको मानमर्दन गर्नुहुन्न भनेर आफूले बोलेको बताए। पार्टी अध्यक्षले रुलिङ गरेपछि त्यो विषय त्यही सकिएको भन्दै उनले भने बाहिर निस्कने बेलामा बैठकमा के बोलेको भनेर घेरेर कुटपिट गरे। सहमहामन्त्री एवं उहाँ पाण्डेका पिए पनि थिए। त्यसैगरी दर्शक महानुभावहरू, राप्रपाले कार्य सम्पादन समिति सदस्य ठाकुर मोहन श्रेष्ठमाथि भएको आक्रमण आपराधिक घटना भएको समेत बताइसकेको छ। साथै यसमा संलग्नलाई कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय समेत गरेको छ। दर्शक महानुभावहरू, यसबारेमा प्रहरीले पनि एउटा ठूलो निर्णय लिएको छ। राप्रपा कार्य सम्पादन समिति सदस्य एवं सशस्त्र प्रहरी बलका पूर्व एआईजी ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको प्रकरणमा प्रहरीले छानबिन थालिसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले प्रहरी वृत्त महाराजगञ्जमा श्रेष्ठले ठाडो निवेदन दिएको हामीसँग बताएका छन् भने निवेदन आएपछि कुटपिट भएको विषयमा प्रहरीले अनुसन्धान थालेको छ भन्दै उनले हामीसँग भने। प्रहरी वृत्त महाराजगञ्जमा एक अधिकृतले भने आवश्यकता अनुसार आइतबार पूर्व आइजी समेत रहेका श्रेष्ठले आवश्यकता अनुसार किटानी जाहेरी समेत दिने बताएका थिए, तर अहिलेसम्म किटानी जाहेरी भने नआएको उनले बताएका छन्। आइतबार राप्रपाको कार्य सम्पादन समितिको बैठकमा भएको विवादलाई लिएर श्रेष्ठमाथि उपाध्यक्ष विक्रम पाण्डेको समूहले कुटपिट गरेको नेताहरू बताउँछन्। अहिले राप्रपा कार्यालयमा भएको कुटपिट बारेमा प्रहरीले अनुसन्धान थालिसकेको छ। दर्शक महानुभावहरू, रवि लामिछाने गृहमन्त्री बनेको 3-4 दिनमै आफ्ना कामहरू गर्न थालेका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आन्दोलनरत मिटर ब्याज पीडितहरूलाई सिंहदरबारमा बोलाएका छन्। मिटर ब्याज पीडितसँग वार्ता गर्न मन्त्रालयको यसअघिको सहसचिवको नेतृत्वमा समिति बनाए पनि अहिले उप प्रधानमन्त्री लामिछानेले स्वयंले संवाद थालेका हुन्। लामिछानेको सचिवालय स्रोतका अनुसार छलफलमा वार्ता टोली संयोजक एवं शान्ति सुरक्षा महाशाखाका प्रमुख नारायण प्रसाद भट्टराई पनि सहभागी भएका छन्। लामो समयदेखि उहाँहरू प्रदर्शनमा रहनु भएकाले मन्त्रीज्यू आफैले उहाँहरूको कुरा सुन्न बोलाउनु भएको हो। सचिवालयका एक सदस्यले भने मन्त्रीज्यूले उहाँहरूको 6 बुँदे माग सुनिसक्नु भएको छ, फेरि केही बेरमा दोस्रो चरणको छलफल हुँदैछ भन्दै बताउनुभयो। पीडितका तर्फबाट मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले टोलीको नेतृत्व गरेका छन् भने उप प्रधानमन्त्री लामिछानेले सरकार हदैसम्मको लचकता देखाएर तत्काल निष्कर्षमा पुग्न तत्पर रहेको बताए। म यहाँ आज आइपुग्नुको श्रेय उहाँहरू मिटर ब्याज पीडितलाई पनि जान्छ। उहाँहरूले मलाई पहिले टेलिभिजनमा हुँदा विश्वास गरेको हो। लामिछानेले छलफलमा भने उहाँहरूले एकदमै दुःख पाइरहनु भएको छ, उहाँहरूको समस्या चाँडोभन्दा चाँडो समाधान हुनुपर्छ। मिटर ब्याज पीडितको न्यायका लागि भन्दै पूर्वको काँकडभिट्टाबाट कुशवाहाको नेतृत्वमा 500 जना र पश्चिम महेन्द्रनगरबाट निर्ग नवीनको नेतृत्वमा 200 जना पीडित पैदल मार्च गरेर काठमाडौँसम्म आएका थिए। 32 दिन हिँडेर काठमाडौँ आएपछि पनि उनीहरूको विरोध प्रदर्शन जारी थियो। दर्शक महानुभावहरू, अब गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने भएका छन् र अहिले बैठकमा छलफल भइरहेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट भागेका थुनालाई पक्राउ गर्न गएका प्रहरी जवानको मृत्यु भएको छ। 30 वर्षीय प्रहरी जवान सोहन चौधरीको सोमबार दिउँसो 12:30 बजे मृत्यु भएको प्रहरी निरीक्षक ज्ञानेन्द्र सिंहले हामीलाई बताए। चौधरी कैलालीका हुन्। जबरजस्ती करणी मुद्दामा गत फागुन 21 गते महाकाली नगरपालिका वडा नम्बर 1 मा उमेश सिंह कुँवर पक्राउ परेका थिए। उनीमाथि मुद्दा शाखामा सोधपुछ चलिरहेको थियो। त्यही बेलामा कुँवर हतकडीसहित प्रहरी कार्यालयबाट भागेका थिए। भागेका थुनुवा कुँवरलाई समात्न प्रहरी जवान चौधरी प्रहरी कार्यालयबाट भवनको पछाडि भागबाट हाम फालेका थिए। त्यसक्रममा उनी भिरमा पुगेका थिए भने टाउकोमा चोट लागेको थियो। लडेको केही बेरमा जवान चौधरीको मृत्यु भएको थियो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल दार्चुलामा राखिएको छ। यसैबीच भागेका थुनुवा कुँवरलाई प्रहरीले भारतीय प्रहरीको समन्वयमा महाकाली पारीबाट नियन्त्रणमा लिइसकेको छ। दर्शक महानुभावहरू, रवि लामिछाने गृहमन्त्रीमा पुगिसकेपछि विभिन्न ठूला ठूला निर्णयहरू गर्न थालेका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनमाथि अनुसन्धान गर्न निर्देशन दिएका छन्। लामिछानेको सचिवालयकी प्रतिभा रावलका अनुसार पूर्व उपराष्ट्रपति पुनका छोरा जितेन्द्र सुन तस्करीमा संलग्न भएको विवरण आएपछि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएर छानबिन गर्न निर्देशन दिएको हो। गृहमन्त्रीज्यूले आइजिपी साहबलाई बोलाएर छानबिन गर्न निर्देशन दिनुभएको छ। उनले भनिन्, बाहिर आएका विषयहरू के के हुन् त्यसबारेमा बुझेर अनुसन्धान अगाडि बढाउन भन्नुभएको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले पनि यो विषयमा आफूहरूको जानकारी पहिल्यै आइसकेको बताउँदै प्रारम्भिक जाँच सुरु गरिएको हामीलाई बतायो। यो विषय बाहिर आउने बित्तिकै के हो भन्ने विषयमा अध्ययन थालिसकेका थियौँ, स्रोतले भन्यो। गृह मन्त्रालयबाट पनि यसलाई गम्भीरतापूर्वक लिन निर्देशन दिएको छ। पूर्व उपराष्ट्रपति छोराका जितेन्द्रले बुवाको पदीय हैसियतको आडमा सुन तस्करी गरेको आरोप छ। उनले चीनको एक कम्पनीसँग उधारमा 4 किलो सुन किन्न 6 अक्टोबर 2019 मा गरेको तमसुक समेत बाहिरिएको थियो। उनले त्यस बेलामा एक वर्षभित्र 2.5 करोड रुपियाँ दिने भनेर तमसुक गरे पनि पैसा फिर्ता पनि गरेका थिएनन्। व्यवसायीले पैसा नपाएपछि यो विषय बाहिर आएको जस्तो देखिन्छ। के भएको हो, सबै पक्षसँग सोधपुछ गरेर अनुसन्धान थालेका हौँ भन्दै प्रहरी स्रोतले भनेको छ। यद्यपि पूर्व उपराष्ट्रपतिका छोरा सुन तस्करीमा संलग्नता बारेमा गृहमन्त्री रवि लामिछानेले छानबिन गर्न निर्देशन दिनुभएको छ। नक्कली प्रमाणपत्र बनाएर जापानमा नेपालीलाई पठाउने गरेको भन्दै कारबाहीमा परेका 14 मेनपावर कम्पनी एकाएक कारबाही मुक्त भएको विषय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार विभागको प्रतिक्रिया विरोधाभास देखिएको छ। मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले मन्त्री परिषद निर्णयबाट ती मेनपावर कम्पनीको निलम्बन फुकुवा गरिएको र थप अनुसन्धान गर्ने जिम्मेवारी विभागलाई नै दिएको हामीलाई केही समय अगाडि बताएका थिए। तर विभागले भने तत्कालै मन्त्रालयबाट निलम्बन फुकुवाको निर्णय आएकाले सोही आधारमा सफाई दिएको बताएको छ। गत जेठमा नक्कली प्रमाणपत्र बनाएर जापानमा कामदार पठाउने गरेको सूचना वैदेशिक रोजगार विभागमा आएपछि यसबारेमा प्रारम्भिक छानबिन सुरु भएको थियो। जापानी भाषा र संस्कृति सम्बन्धी तालिमको नक्कली प्रमाणपत्र बनाउने गरेको सूचना पाएपछि विभागका तत्कालीन महानिर्देशक मदन दाहालले निर्देशक कविराज उप्रेतीको संयोजकत्वमा अनुसन्धान टोली गठन गरेका थिए। अनुसन्धानमा 23वटा मेनपावर कम्पनी मार्फत यस्तो कार्य हुने गरेको थियो भने प्रारम्भिक अनुसन्धान रिपोर्टका आधारमा 2080 असोज 15 गते महानिर्देशक दाहालले 14वटा मेनपावर कम्पनीलाई बढीमा 6 महिनासम्मका लागि निलम्बन र 9वटा माथि थप अनुसन्धान गर्ने तर निलम्बन गर्नु नपर्ने निर्णय गरेका थिए। विभागको उक्त निर्णय विरुद्ध मेनपावर व्यवसायीहरूले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय समक्ष पुनरावेदनका लागि निवेदन दिएका थिए। सोही निवेदनका आधारमा निवर्तमान मन्त्री शरद सिंह भण्डारीले विभागको निर्णय उल्ट्याउँदै निलम्बन फुकुवा गर्न निर्देशन दिए। निलम्बन फुकुवा गरेर उनीहरूमाथि अनुसन्धान गर्न मन्त्रीले निर्देशन दिएका थिए। विभागले निलम्बनको निर्णय गरेपछि 14वटा मेनपावरको सर्भर ब्लक्ड भएको थियो भने परिणामस्वरूप 2 महिनासम्म उनीहरूको कारोबार रोक्का भयो। तर 2 महिनापछि एकाएक साइट खुल्यो, तर साइट खुलाउनुको कारण समेत गुपचुप नै राखिएको छ। नेपालबाट जापानमा काम गर्न जानुअघि श्रमिकहरूले जापानी भाषा र संस्कृति सम्बन्धी तालिम लिनुपर्छ। त्यसका लागि न्यूनतम 219 घण्टाको पढाइ हुन्छ। त्यसपछि नेपाल जाइका अलमनाई एसोसिएसन जानले जापानी भाषा र संस्कृति सम्बन्धी परीक्षा दिन्छ। नेपाल सरकार र जापान सरकारबीच भएको सम्झौता अनुसार विगत 13 वर्षदेखि जापानले जापानी भाषा र संस्कृति सम्बन्धी तालिमको परीक्षा दिँदै आएको छ। संस्थाका अध्यक्ष डाक्टर रामचन्द्र भूषालका अनुसार त्यति बेलामा बजारमा नक्कली प्रमाणपत्र पेश गरेर जापानका श्रमिकहरू गइरहेको सूचनाका साथै केही नक्कली प्रमाणपत्र समेत फेला परेको थियो। परीक्षामा फेल भएर पनि श्रमिकको रूपमा जापान गइरहेको सूचना आएपछि जापानले तत्काल विभागलाई पत्राचार गरेको थियो। उक्त पत्राचार भइसकेपछि फेल भएका मान्छेहरू बाहिरै प्रमाणपत्र बनाउने, हाम्रो संस्थाको लेटर हेड नक्कली बनाउने, नक्कली छाप बनाएर प्रयोग गर्ने, मेरो अध्यक्षको हस्ताक्षर प्रयोग गर्ने गरेर नक्कली प्रमाणपत्र बनाउने गरेको पाइयो भन्दै अध्यक्ष भूषालले हामीसँग भने। त्यसपछि तत्कालै विभागमा जानकारी गराएका थियौँ। हामीले विगत 34 वर्षदेखि फेल पास भएका विद्यार्थीहरूको विवरणसहित आवश्यक कागजात बुझाएका थियौँ भन्दै उहाँले बताउनु भएको छ। नक्कली प्रमाणपत्र बनाएर जापान पठाउने 14 मेनपावरलाई मन्त्रालयले किन सफाई दियो, यसबारेमा थप अपडेट भनी आउन बाँकी नै छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ र साथमा दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। झापाको मेचीनगर 15 ज्यामरगढीमा रहेको देशकै ठूलो भनेर दावी गरिने एक प्लाई उद्योगमा लागेको आगो अझै नियन्त्रणमा आउन नसकेको प्रहरीले जनाएको छ। झापाको मेचीनगर 15 ज्यामरगढीमा रहेको भगवती लेमिनेट्स प्लाइवुड कारखानामा आज बिहान 5 बजेदेखि आगलागी भएको हो। आगलागी नियन्त्रणका लागि 8वटा दमकल प्रयोग गरिएको छ भने यद्यपि अझै नियन्त्रणमा लिन नसकिएको झापा प्रहरी प्रमुख एसपी मिलन केसीले जानकारी दिए। दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्ममा अझै आगो नियन्त्रणमा आइसकेको छैन। उनका अनुसार उद्योगको कच्चा पदार्थमा बढी क्षति पुगेको छ, तयारी माल भने जोगिएको उनले बताए। आगो अझै नियन्त्रणमा आउन सकेको छैन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तथा स्थानीयले आगो निभाउने प्रयास भइरहेको उनले भने। आगलागीको कारण भने अनुसन्धान भइरहेको र आगलागीबाट कति क्षति भयो भन्ने विषय अहिले नै यकिन नभएको उनले बताएका छन्। उद्योगमा नेपाली र भारतीय सहित 1000 भन्दा बढी श्रमिक कार्यरत छन् भने करोडौं रुपैयाँ लगानी भएको उद्योगीको भनाइ छ। प्रदेश सरकारले बनाएको एउटा कानूनका कारण बागमती प्रदेश लोकसेवा आयोगले अधिकृत छैटौं तहका लागि लिएको परीक्षाको नतिजा 2 वर्षदेखि रोकिएको छ। आयोगले प्रदेशभित्रका स्थानीय तह रिक्त रहेको दरबन्दीमा आर्थिक वर्ष 2077-78 र 2078-79 गरी 139 जना कर्मचारी माग गरेको थियो, जसमा 3112 जनाले परीक्षा दिएका थिए। आर्थिक वर्ष 2077-78 मा अप्राविधिक प्रशासन र लेखामा 37 जना र कृषि प्राविधिकतर्फ 55 जना कर्मचारी माग गरिएको थियो, जसमा प्राविधिकतर्फ 1065 र कृषि प्राविधिकतर्फ 578 जनाले र 2078 सालको विभिन्न परीक्षामा परीक्षा दिएका प्रदेश लोकसेवा आयोगका सूचना अधिकारी युवराज अर्यालले जानकारी दिए। दर्शक महानुभावहरू, प्रदेश कानूनले लोकसेवाका 3000 परीक्षार्थीको नतिजा भने रोकिएको हो। ऐनको दफा 158मा अधिकृत स्तर र छैटौं तहका बाहेकका पद मात्र पदपूर्ति गर्ने उल्लेख भएपछि लोकसेवाले त्यसअघि नै लिएको परीक्षाको नतिजा रोकेको हो। कैलालीको धनगढीमा एकजना युवकको कुटपिटबाट मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 8 को धनगढी गाउँमा सोमबार राति 35 वर्षीय महेश राणाको छिमेकीको कुटपिटबाट मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक उपेन्द्र बमका अनुसार राणा राति स्थानीय मिनबहादुर चौधरीको घरमा प्रवेश गरेका बेलामा उनीमाथि कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका राणाको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरी निरीक्षक बमले बताएका छन्। उनका अनुसार राणाको हत्या अभियोगमा मिनबहादुर चौधरी दम्पति सहितका 5 जना पक्राउ परेका छन्।
पक्राउ पर्नेमा मिनबहादुरकी श्रीमती 29 वर्षीय पुनम चौधरी, छोरी र अन्य दुईजना रहेको प्रहरीले जनाएको छ। मृतक राणा र उनीमाथि कुटपिट गर्ने चौधरी दम्पति छिमेकी समेत हुन् भने राणा चौधरीको घरभित्र प्रवेश गरेका बेलामा उनीमाथि कुटपिट भएको थियो। कुटपिटबाट गम्भीर घाइते भएपछि राणालाई स्थानीयले अस्पताल पुर्याएका थिए। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विशेष गरी छिमेकीको कुटपिटबाट धनगढीमा एक युवकको मृत्यु भएको छ भने एक दम्पतिसहित 5 जना पक्राउ परेका छन्। नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन आफ्ना सांसदहरूलाई हिप जारी गरेको छ। प्रधानमन्त्री प्रचण्डले 30 फागुनमा विश्वासको मत लिन लागेका छन् भने उक्त दिन अनिवार्य उपस्थित हुन र विश्वासको मतको विपक्षमा मतदान गर्न कंग्रेसले हिप नै जारी गरेको हो। प्रमुख सचेतक रमेश लेखकले आज सूचना जारी गर्दै विपक्षमा उभिन निर्देशन जारी गरेका हुन्। सम्मिलित गठबन्धन तोडेर प्रधानमन्त्री प्रचण्डले 21 फागुनमा नयाँ गठबन्धन बनाएका थिए। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी सहितको नयाँ गठबन्धन बनेको छ। गठबन्धन फेरिएपछि कंग्रेस प्रमुख प्रतिपक्षी दल बनेको छ। काठमाडौँको कोटेश्वरमा बसको ठक्करबाट घाइते ट्राफिक प्रहरीको उपचारका क्रममा मृत्यु भएको छ। प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत ट्राफिक प्रहरीका सही टोपबहादुर खत्रीको उपचारका क्रममा अन्नपूर्ण न्युरो अस्पताल माइती घरमा मृत्यु भएको हो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार 20 फागुन प्रदेश 301 005 ख 9755 नम्बरको बसले ठक्कर दिँदा खत्री गम्भीर घाइते भएका थिए। उपचारका क्रममा उनको आइतबार मृत्यु भएको प्रहरीले जनाएको छ। उनलाई ठक्कर दिने बसका चालक नवराज गिरी विरुद्ध सवारी ज्यान सम्बन्धी कसुरमा प्रहरीले मुद्दा चलाएको छ। सर्लाहीमा साइकल यात्रीलाई ठक्कर दिएपछि स्थानीयले बसमा आगजनी गरेका छन्। मंगलबारतर्फ जाँदै गरेको ग 2 ख 1440 नम्बरको बसले कपिलासी नगरपालिका 10 सलेमपुरमा स्थानीय जुगल महतोलाई 10:30 बजीतिर ठक्कर दिएको थियो। ठक्करबाट जुगल गम्भीर घाइते भएपछि आक्रोशित स्थानीयले बसमा आगजनी गरेका हुन्। महतोलाई तत्काल उद्धार गरेर प्रादेशिक अस्पताल मलङ्गवामा उपचारका लागि लगिएको थियो। प्रादेशिक अस्पतालले रेफर गरेपछि उनलाई अहिले ग्वारको स्थित बीएनबी अस्पतालमा भर्ना गरिएको सर्लाहीका प्रहरी प्रमुख एसपी दयानिधि गेवालीले जानकारी दिए। प्रहरीले यसबारेमा थप अनुसन्धान गरिरहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमले फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत बहराइन विरुद्धको होम म्याच पनि बहराइनमै खेल्ने भएको छ। छनौटको दोस्रो चरण अन्तर्गत आगामी चैत 8 गते नेपालले घरेलु मैदानमा बहराइनसँग खेल्ने तालिका थियो भने यस्तै चैत 13 गते बहराइनमा अवे म्याच खेल्ने तालिका छ। तर नेपालको दशरथ रङ्गशालामा विश्वकप छनौटको खेल खेलाउन लायक नभएपछि नेपालले घरेलु मैदानमा खेल्ने अवसर गुमाएको हो। अब नेपाल र बहराइनबीच चैत 8 गते हुने खेल बहराइनमा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा स्रोतका अनुसार खेल बहराइनमै गर्ने तय भएको हो। यसअघिको आधिकारिक घोषणा हुन भने बाँकी रहेको छ। छनौट दोस्रो चरणमा समूह नेपाल यसमा छ। नेपालले यसअघि युएईसँग उसैको मैदान र यमनसँग घरेलु मैदानमा खेलेको थियो। अब नेपालले बहराइनसँगको दुवै खेल उसैको मैदानमा खेल्नेछ। त्यसपछि भुइँसँग होम म्याच र यमनसँगको अवे म्याच आगामी जुनमा हुनेछ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आज पनि मन्त्रीपरिषद विस्तारको तयारी गरेका छन्। उनले नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीलाई सामाजिक विकास मन्त्री नियुक्त गर्न लागेका हुन्। नाउपाका अध्यक्ष रञ्जिता चौधरी निकट उनले दिउँसो 3 बजे प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको शपथ लिने तय भएको बताइएको थियो र अहिलेसम्म त्यो शपथ भने भइसकेको छैन। मुख्यमन्त्री शाहले यसअघि शुक्रबार नाउपा संसदीय दलका नेता घनश्याम चौधरीलाई आर्थिक मामिला मन्त्री, खुशीराम चौधरीलाई बिना विभागीय मन्त्री र इन्दिरा गिरीलाई कृषि राज्यमन्त्री नियुक्त गरेका थिए। नाउपाबाट रामेश्वर चौधरी यसअघि नै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री छन्। लक्ष्मण किशोर चौधरी मन्त्री बनेपछि सुदूरपश्चिम सरकारमा नाउपाका मन्त्रीको संख्या भने 5 पुग्नेछ। सुदूरपश्चिममा नाउपाका लक्ष्मण किशोर पनि मन्त्री बन्ने भएका छन्। दर्शक महानुभावहरू, सुक्खा पहिरोका कारण शनिबार दिउँसोदेखि अवरुद्ध काली गण्डकी करिडोरको बागलुङ गुल्मी खण्ड सञ्चालनमा आएको छ। करिडोर कालो पत्रेको काम गरिरहेको कालिका कन्स्ट्रक्सनले पहिरो पन्छ्याएपछि आज सडक सञ्चालनमा आएको हो। काली गण्डकी करिडोर आयोजना कार्यालय पाल्पाका अनुसार बागलुङ र गुल्मी जिल्लाको सिमानामा पर्ने गुल्मीको काली गण्डकी गाउँपालिका 6 बरलवाको भिरमा भीषण पहिरो खसेको थियो भने सडक सञ्चालन भएसँगै लामो तथा छोटो दूरीका सवारी सञ्चालनमा आएका छन्। पहिरोले बागलुङ गुल्मी सडक खण्ड अन्तर्गत मालढुङ्गा अर्बेनी सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो भने यसअघि फागुन 11 गते राति खसेको सुक्खा पहिरोका कारण कोरिडोर एक साता बन्द भएको थियो। बागलुङको मालढुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 54 किलोमिटर सडक कालो पत्रेका लागि स्तरोन्नतिको काम भइरहेको छ। शनिबारदेखि उक्त खण्डमा मालवाहक ट्रक अलपत्र परेका थिए। विशेष गरी सुक्खा पहिरोले अवरुद्ध काली गण्डकी कोरिडोर खुलेको छ।
राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाल र युवराज शर्माले उम्मेदवारी दर्ता गरेका छन्। सत्ता गठबन्धनका उम्मेद्वार दाहालको प्रस्तावमा माओवादीका गोपी सार्की अछामी र समर्थनमा एमालेका देवेन्द्र दाहाल, एकीकृत समाजवादीका विदुराम भूषाल र जसपाका मोहम्मद खालिद रहेका छन्। यस्तै कंग्रेस उम्मेद्वार शर्माको प्रस्तावकमा कंग्रेसका आनन्द प्रसाद ढुङ्गाना र समर्थकमा कंग्रेसका किरण बाबु श्रेष्ठ र लोकतान्त्रिक पार्टी लोसपाका शेखर कुमार सिंह छन्। मंगलबार बस्ने राष्ट्रिय सभा बैठकमा निर्वाचन हुने बताइएको छ। सत्ता गठबन्धनको सहज बहुमत भएकाले दाहाल आफ्नो जितप्रति ढुक्क देखिएका छन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै दाहालले पार्टीभन्दा अलग भएर भूमिका निर्वाह गर्ने बताए। उनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भाइ भएका कारण नभई आफ्नो योगदान अनुसार राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार भएको बताएका छन्। र साथमा राष्ट्रिय सभा अध्यक्षका उम्मेद्वार नारायण प्रसाद दाहालले आफूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भाइ भनेकामा असन्तुष्टि जनाएका छन्। हालसम्मकै उच्च मूल्यमा पुगेको सुनको भाउ आज भने स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज अघिल्लो दिनकै मूल्य प्रति तोला 1,26,000 रुपियाँमा सुनको कारोबार भएको थियो भने नेपाली बजारमा 16 महिनामा सुनको मूल्य प्रति तोला 35% बढिसकेको छ। 17 कार्तिक 2079मा प्रति तोला 93,100 रुपियाँमा सुनको कारोबार भएको थियो भने विगत 25 दिनमा सुनको मूल्य 9,500 रुपियाँले बढिसकेको छ। फागुन 3 गते सुनको भाउ तोलामा 1,16,500 रुपियाँ थियो भने चाँदीको मूल्य पनि आज स्थिर रहेको छ। प्रति तोला 1,475 रुपियाँ चाँदीको कारोबार भइरहेको छ। राजस्व अनुसन्धान विभागले 8 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। विभागको टोलीले 18 फागुनमा उनीहरूलाई पक्राउ गरेर मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। विभागका एक उच्च अधिकृतका अनुसार उनीहरू क्रिप्टोकरेन्सी कारोबारमा जोडिएको आशंका छ। पछिल्लो सुन तस्करीको पेमेन्टसँग जोडिने गरेको क्रिप्टो कारोबारसँग गरेको हुन सक्ने आशंका छ। विभागका एक अधिकृतले भने त्यसमा संलग्न पुष्टि हुने तथ्यहरू सङ्कलन गरिरहेका छौँ। उनीहरू हाल क्रिप्टोकरेन्सी कारोबारमा फरार रहेका हुन्डी कारोबारी विमल पोद्दारसँग पनि जोडिएको एक अनुसन्धान अधिकृतले बताए। पक्राउ परेका मध्ये अमिरुद्दिन नामक भारतीय नागरिकले स्वयम्भूमा कोठा भाडामा लिएर शंकास्पद गतिविधि गरिरहेको सूचना विभागले पाएको थियो। त्यसपछि छापा मारेर भारतीय नागरिक ध्रुव शर्मा, प्रिन्स शर्मा, रोहित कश्यप, दिपांशु शर्मा लगायतलाई नियन्त्रणमा लिएको एक अनुसन्धान अधिकृतले बताए। थप अनुसन्धान विभागले जारी राखेको छ भने डिजिटल फरेन्सिकको रिपोर्ट आएपछि उनीहरूको संलग्नता बारेमा स्पष्ट बताउन सकिने अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। मेडिकल कलेज खोल्न आशयपत्र दिएर पनि सम्बन्धन नदिएको दावीसहित व्यवसायी दुर्गा प्रसाईले दायर गरेको रिटलाई सर्वोच्च अदालतले प्राथमिकतामा राख्न आदेश दिएको छ। न्यायाधीशहरू कुमार रेग्मी र विनोद शर्माको इजलासले रिट निवेदकको विषयवस्तुको गम्भीरता र संवेदनशीलता हेर्दा छुटो टुङ्ग्याउनु पर्ने प्रकृति देखिएको भन्दै अग्राधिकार दिने आदेश पनि दिएको हो। सर्वोच्च अदालतले मेडिकल कलेजको सम्बन्धन जोडिएको यो रिटलाई अग्राधिकार दिएर 4 चैतमा पेशी तोक आदेश दिएको छ। झापाको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई चिकित्सा शिक्षा अध्यापन गराउन आशयपत्र दिएर पनि सम्बन्धन नगरिएको भन्दै प्रसाईले 21 असार 2077मा काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोग विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। दुर्गा प्रसाईको रिटलाई अग्राधिकार दिने सर्वोच्चले आदेश दिएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सत्ता घटक दल नेकपा माओवादी केन्द्रले दावी गरेको छ। आज बसेको संसदीय दलको बैठकले मुख्यमन्त्रीका लागि आवश्यक पहल गर्ने अनौपचारिक निर्णय गरेको प्रमुख सचेतक कुसुम बुढाले जानकारी दिइन्। औपचारिक निर्णय गरिएन, तर मुख्यमन्त्री माओवादीले पाउनुपर्ने भन्ने दावी हाम्रो छ, उनले भनिन्। केन्द्रसँग निरन्तर संवाद भइरहेको छ। गण्डकी हामीले नै पाउने भन्ने आश्वासन पाएका छौँ। सोमबार नै गण्डकीको मुख्यमन्त्री एमाले 4 वर्ष चलाउने सहमति भएको हल्ला बाहिरिएको छ। तर दलका नेता हरिबहादुर चुमानले अहिले माओवादीले नेतृत्व पाउनुपर्ने अडान भनी राखेका छन्। गण्डकीको मुख्यमन्त्रीमा माओवादीले दावी गरेको छ। असर पर्ने निर्णय नगर्न सरकारलाई चेतावनी समेत दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको हो। भेटमा राष्ट्रिय सभा अध्यक्ष निर्वाचन, विश्वासको मत, सरकारका साझा न्यूनतम कार्यक्रम लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहर तिमिल्सिनाले जानकारी दिए। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन मंगलबार हुँदैछ भने समीकरण फेरिएपछि प्रधानमन्त्रीले बुधबार संसदबाट विश्वासको मत लिँदैछन्। त्यसैगरी सत्ता गठबन्धनले गठन गरेको राजनीतिक संयन्त्रको सुझावका आधारमा सरकारका साझा न्यूनतम कार्यक्रम तय गर्ने तयारी गरिएको छ। ललितपुरको टिक्का भैरवदेखि तिनपाने भन्ज्याङ, भट्टेडाँडा, काल्चे बगुवा हुँदै मकवानपुरको ठेङ्गन भएर हेटौँडा पुग्ने कान्ति राजपथ 45 दिनका लागि बन्द हुने भएको छ। ललितपुरको काल्चे खण्डको सडक चौडा गर्नका लागि आगामी चैत 1 गतेदेखि वैशाख 15 सम्म कान्ति राजपथ बन्द गरिने कान्ति राजमार्ग सडक योजनाका इन्जिनियर रविन्द्र महर्जनले जानकारी दिए। मर्मत सम्भारका लागि काल्चादेखि बगुवा खण्ड चैत 1 गतेदेखि वैशाख 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म बन्द हुनेछ। यो सडक खण्ड करिब 1.5 किलोमिटर सडक खण्डको साँगुरो ठाउँमा सडक चौडा पार्न लागि हो। सडकमाथिका कडा चट्टान कटिङ गर्ने निर्णय भएको भने यसका लागि अहिले 45 दिन लाग्छ भन्ने हाम्रो अनुमान हो भन्दै उनले भनेका छन्। विशेष गरी आगामी चैत 1 गतेदेखि वैशाख 15 गतेसम्म हेटौँडा पुग्ने कान्ति राजपथ बन्द गरिने भएको छ। बलिउड स्टार अजय देवगनको पछिल्लो फिल्म शैतानले हलहरूमा तहल्का मच्चाइरहेको छ। हिन्दी फिल्मका लागि बक्स अफिस त्यति दयालु देखिँदैन, तर अजयको नयाँ फिल्मले यो कुरालाई उल्टो साबित गर्दैछ। दोस्रो दिनको तुलनामा तेस्रो दिन फिल्मले राम्रो कमाएको छ। आइतबार घरेलु बक्स अफिसमा फिल्मको कलेक्सन 20-21 करोड भारु रहेको छ। ओपनिङ डेमा फिल्मले 15 करोड 21 लाख भारु कमाएको थियो। यो अनुमान गरिएको भन्दा निकै धेरै हो। फिल्मले पहिलो दिन 10-12 करोड भारुको व्यापार गर्ने अनुमान गरिएको थियो। पहिलो दिनमै सरप्राइज कलेक्सन गरेको फिल्मले दोस्रो दिन 19 करोड 18 लाख भारु कमायो। यससँगै 3 दिनको कारोबारमा फिल्मले हाफ सेन्चुरी बनाएको छ। शुक्रबार रिलिज भएको यो फिल्मले पहिलो सप्ताहन्तमा करिब 55 करोड भारुको नेट कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, 3 दिनमा अजयको फिल्म शैतानले हाफ सेन्चुरी पार गरेको छ। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तले नेपालमा थप सहायता बढाउन विश्व बैंकलाई आग्रह गरेका छन्। विश्व बैंकका नेपाल, मालदिप्स र श्रीलङ्का हेर्ने कन्ट्री डाइरेक्टर फेरिस हदाद जोर्बेससँग सोमबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा भएको भेटमा मन्त्री पुनले अर्थतन्त्र अझै केही दिन दबदबामा रहेकाले नेपाललाई प्राथमिकतामा राख्न आग्रह गरेका हुन्। विश्व बैंक नेपालको ठूलो मध्येका विकास साझेदार भएकाले समन्वय र सहकार्यको अपेक्षा पनि उच्च स्तरकै रहेको उनको भनाइ थियो। सरकारको खर्च बढाउने, रोजगारी सृजना र आर्थिक गतिविधिमा तीव्रता पैदा गरेर अर्थतन्त्र चलायमान बनाउने सरकारको नीति सफल बनाउन महत्त्वपूर्ण विकास साझेदारहरूका हैसियतले विश्व बैंकको सहयोग जरुरी रहेकामा उनले जोड दिएका छन्। दर्शक महानुभावहरू, नेपालमा सहायता बढाउन विश्व बैंकलाई अर्थमन्त्री वर्षमान पुनले आग्रह गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नयाँ सत्ता समीकरण निर्माणमा बाह्य हस्तक्षेप नभएको दावी गरेका छन्। नयाँ सत्ता समीकरणमा चीनको चलखेल रहेको चर्चा चलिरहँदा पूर्व परराष्ट्र मन्त्री समेत रहेका उनले कुनै पनि खालको बाह्य शक्तिको दौडधुप बिना नै नयाँ सत्ता समीकरण बनेको बताएका हुन्। उपमहासचिव गेवालीले स्वदेशहरूकै पात्रहरूले स्वदेशकै खेलाडीहरूले अप्रत्याशित आकस्मिक अपत्यारिलो लाग्ने निर्माण गरेको नयाँ सत्ता समीकरणलाई टिकाउने कुरा चुनौतीको रूपमा रहेको समेत स्वीकार गरेका छन्। गेवालीले भने, विगतमा भन्दा तपाईँहरूले देख्नुहुन्न, यो सहकार्यका निम्ति कुनै बाह्य शक्तिहरूको दौडधुप भएको देखिएन। एकदमै गुपचुप ढङ्गले धेरैलाई त अप्रत्याशित आकस्मिक अपत्यारिलो लाग्ने गरी यो काम भयो भन्दै उहाँले बताउनु भएको छ। र साथमा अप्रत्याशित लाग्ने गरी बनेको गठबन्धन टिकाउन भने चुनौती भन्दै प्रदीप गेवालीले बताउनुभयो। ललितपुर महानगरपालिकाले चक्रपथ कुसुन्तीमा अपाङ्ग मैत्री आकाशे पुल निर्माण सुरु गरेको छ। महानगरका अनुसार नेपालमै पहिलो पटक लिफ्ट सहित अपाङ्ग मैत्री आकाशे पुल निर्माण सुरु भएको हो। महानगर प्रमुख चिरीबाबु महर्जनले आकाशे पुल शिलान्यास गरेका छन् भने सडक विभाग बारेमा महानगरलाई पुल निर्माणका लागि गत भदौमा सहमति दिएको थियो। 8 मिटरभन्दा ठूला सडकको क्षेत्राधिकार स्थानीय तह नभए पनि चक्रपथको यो क्षेत्रमा अत्याधिक दुर्घटना भएकाले सडक सुरक्षालाई ध्यानमा राखेर महानगरले यो ठाउँमा पुल निर्माण गर्न अनुमति दिएको हो। विशेष गरी नेपालमै पहिलो पटक लिफ्ट सहितको आकाशी पुल निर्माण सुरु भएको छ। दर्शक महानुभावहरू, योसँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 6 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।